यहाँनिर चाहिँ हेर्नुहोस् गाइज, मैले चटपटेको लागि सबै थोक यहाँनिर काठीहरू सबै थोक रेडी गरेँ। अब यो भुजियाहरू चाउचाउहरू सबै थोक हाल्छु।
वान चाउचाउ उ गर्ने बित्तिकै।
अर्का चोर्नु लाज हुँदैन? कस्तो चोर हौ नि चार्ली, तिम्रो बाबा एक नम्बरको चोर चोर। ल चटपटे रेडी भइसक्यो यी
गाइजहरू, अनि यहाँ चाहिँ कोक छ, कोक लभर हो साथीहरू म।
आयुषको फेभरेट। कति friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भ्लगमा। अनि साथीहरू आज पनि अब हेर्नु न, यो मौसम यस्तो छ कि मौसम घरि पानी सर्र पर्छ, घरि घाम टलक्क लाग्छ। यो मौसमले गर्दाखेरि कहीँ हिँड्नु पाइएन। अनि त्यही भएर मैले आज पनि घरमै भ्लग बनाएको। अनि आज चाहिँ अब हिजो हामीले चाउमिन बनाएर खाएको थियौँ, तर आज चाहिँ अब मेरो छोरोले चटपटे खाने भन्दै थियो। छोरो यहाँ आऊ त, चटपटे खाने भन्दै थियो। अनि छोरो पनि भर्खर स्कुलबाट आइपुग्यो। अनि छोरो आइकन बनाउँछु भनेर मैले पनि नबनाइकन त्यत्तिकै बसिरहेको थिएँ। अब बनाउनु पर्यो भन्ने सोचेर अनि मेरो छोरो पनि भर्खरै स्कुलबाट आइसकेको। अनि एउटा ब्याड न्युज चाहिँ के हो भनेदेखि नि साथीहरू, मुसीले हाम्रो घर छोडेर गई होइन, खै कहाँ गई गई, कोसँग गई गई मलाई नै थाहा छैन।
के ला कहाँ के भएर
अघि एउटा को आएको थियो मान्छे, खै कुन चाहिँ केटी आएको थियो खोइ यहाँ कलबटमा, अनि म्याउ म्याउ गर्दै बोलाउँदै थियो त्यो केटीले, गएछ मुसी त।
को कहाँ?
मुसी फेरि जोसँग पनि लुपुक्कै मान्छे। अघि बिहान यहाँनिर भात खायो अरे, अनि उहाँ पल्लो घरमा उ त्यो भाइसँग, सानो भाइ छैन, त्यो भाइले लिएर गएछ।
बिचरा
अनि त्यहाँ गएर खेलेछ उहाँ। अनि ऊ बाबाले मुसी मुसी भनेर बोलाउनु भएको, मुसी उहाँबाट आयो नि। अनि हराकिरहेन रहेछ भने, तर पछि त मुसी हराई, मुसी नै छैन साथीहरू। अब के गर्नु, मेरो छोरोको एकदम फेभरेट मुसी थिए होइन।
फर्केर आएको मुसी थियो, फर्केर आएको मुसी थियो।
कति ज्ञानी थिए, तर हराई। अब के गर्नु साथीहरू, अब नराम्रो त लाग्यो नि अब मुसी होइन, अब राम्रो लाग्यो होला नि, लग्यो नि।
त्यो लग्ने पापीहरूलाई चाहिँ नि
तिमीलाई के चिन्ता लागेन?
मलाई कस्तो रिस उठ्छ होला बिरालो लाग्दा त।
तिमीलाई चिन्ता लागेन मुसी हराउँदा?
लाग्यो नि
के गर्नु त अब? अनि
को
को हो को हो, कसले हो कसले, मलाई के थाहा। मुसी ए म्याउ म्याउ भनेको सुन्दै थिएँ मैले।
देख्नु भएन,
झन् हिजो नुहाइ धुवाइ गरेर राम्री बनाएर गरेको,
कस्तो मान्छेहरू हुन्छन्।
कति राम्री थियो नि। नराम्रो लाग्छ तिमीलाई मुसी हराउँदा?
अहिले लाग्छ
कति राम्री थियो हाम्रो मुसी, हराइ
तर त्यस्तो धेरै रुन्ने गरी होइन नि।
हो। ल साथीहरू, अब म चाहिँ चटपटे बनाउनु पर्यो।
हाम्रो रियल पहिलाको मुसी हुँदा म रुँदा एक्सिडेन्ट भएर मर्दा यस्तो
आयुषलाई प्र्याङ्क भयो, डरायो बिचरा, नगर्न। यहाँ सुतेकी थियो किचनमा, तिमीलाई प्र्याङ्क भयो नि। मेरो छोरोले मुसीलाई अति माया गर्छ कि, अनि के गर्दो रहेछ भनेर भनेको बिचरा यहाँ क्यामेराको अगाडि मात्रै कालो अनुहार पार्नु सकेन। यही हाम्रो मुसी। अनि मुसी कहीँ जान्न नि, अघि बिहान भाइले लगेर खेलाएको रहेछ। अनि मुसी भनेको आई थपाको गुटुटु कुदेर कहाँ दादा लगेको थियो क्या हो तँलाई भनेको, अँ भन्छ, अँ गर्छ। उहाँ पल्लो घरको भाइले लगेछ कि, यत्तिकै जोसँग पनि मान्छे नि त लुपुक्कै हुन्छ, केही गर्दिनँ। अनि त्यही भएर अनि त्यो भाइले पल्लो घरको भाइले लगेर खेलाउँदा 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 गरेछ बोकेर। लग्यो अन्त दादा लग्यो अन्त
दादाले लग्यो हो पल्लो घरको,
खेलेर आयो कि भन्नु,
खेलेर आएकी थियो
निमाट नुमुट पार्यो त्यो भाइले त।
दादासँग।
अँ अरे लगिस् भनेको अँ भन्छ, त्यसले चाहिँ फेरि कस्तो निमाट नुमुट पारेर खेलाउँछ नि त।
यसरी
मुसु अझै नजानु ल, ल काहीँ पनि नजानु ल। आयुषलाई प्र्याङ्क गरेको मैले, सक्सेसफुल भयो।
मलाई सक्सेसफुल होइन, पहिलाको रियल मुसी हराउँदा यति रोएको छु एक्सिडेन्ट भएर। हजुर काठमाडौँ एक्सिडेन्ट
त्यो हराएको नि त, त्यो एक्सिडेन्ट भएको थियो नि त। अनि साथीहरू अब मैले यहाँ चटपटेको सामानहरू अघि ल्याएको छु। अनि मैले के के ल्याएको छु त छोरो? चटपटेको सामान ल्याएको छु, सबै थोक ल्याएको छु।
मुजीको कालो
यसले त चाउचाउ चाहिँ खान्छ अहिले, हिजो पनि चाउचाउ खाएकी थिएँ। चटपटे खान्न कि?
मामु मलाई यहाँ यता देखाउनु, यता देखाउनु, मलाई 30,000को माइक देखाऊँ।
चटपटे चाहिँ खान्न, चाउचाउ चाहिँ खान्छ।
Hello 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 hello,
30,000 पर्छ त्यसलाई। ल 30,000को माइक चाहिएको छ भने आयुषसँग सम्पर्क गर्नु होला।
30,000को माइक।
30,000को माइक चाहिँ आयुषले बिक्री गर्ने गरेको छ।
सूचना सूचना सूचना, नेपालमा भर्खरै 30,000को माइक के भन्छ लन्च भएको छ हो, त्यो किन्न चाहिँ डिस्काउन्टमा 50,000को मैले 30,000मा बेचिरहेको छु, आउनु होला र किन्नु होला।
मैले कि साथीहरू यो मुसीको यो जुन नङ छ नि, यो त यसले रिस उठ्दा मात्रै निकाल्छ नि त, यो नङ काटिदिनु पर्यो भन्ने सोचेको।
रिस उठ्दा मात्रै निकाल्छ,
फेरि कस्तो हुँदो रहेछ भने यिनीहरूलाई कुकुरले खेदायो भने यिनीहरू रुखमा चढ्छन् नि त।
चढ्न सक्दैन। रुखमा चढ्छ।
अनि हाम्रो गाउँतिर कति धेरै त्यो लोकल ब्रिडहरू छ क्या, अनि तिनीहरूले यसलाई खेदाउँछ क्या, कहिले काहीँ यता घरतिर पनि खेदाउँछ, कलबोटमा गएकोलाई नि खेदाउँछ। अनि खेदाउँदाखेरि चाहिँ यो चाहिँ आफू रुखमा चढ्छ क्या।
अस्ति पनि चढेको
अस्ति पनि चढेको थियो, दुईचोटि खेदायो यसलाई, दुईचोटि रुखमा चढी। अनि यो नङ काटिदिएपछि चाहिँ यिनीहरू रुख चढ्न सक्दैन रहेछ क्या, अनि यसको सेफ्टी हुँदैन भनेर चाहिँ मैले यसको नङ काटेको छैन। नभए पहिला पहिला चाहिँ म प्रायः मुसीहरूको नङ काटिदिन्थेँ, अनि यसको काटेको छैन, तर यसले अहिलेसम्म कोतारेको चाहिँ छैन है साथीहरू, अहिलेसम्म एकचोटि पनि कोतारेको चाहिँ छैन।
छ।
कसलाई कोतारेर? ए त्यो होइन, त्यो त सिम्पल भइहाल्यो नि। त्यस्तो कोतार्ने, घाउ बनाउने, यताउति गर्ने गरेकी छैन।
ए रिस उठेर कोतारेको त होइन,
उहाँ गई, ऊ देख्नुभयो, सुसु गर्न टोइलेट गर्न उहाँ जान्छ, ऊ उहाँ हेर, उहाँ
टोइलेट गर्दैछ।
त्यहाँ जान्छ। अनि यत्रो बेर सुती नि त, यत्रो बेर सुती होइन, सुतेर उठी, अनि उठेर ऊ गई टोइलेट गर्न।
अब पुर्से है हेर्नु, अब पुर्से हेर्नु,
होइन सुसु गरेकी रहेछ क्यार कि टोइलेट गरेको भने पुर्छे, सुसु गरेको भने पुर्दिनँ।
अब पुर्से
ऊ टोइलेट गरेकी रहेछ।
टोइलेट गरेको पुर्से
मुसे आज गरेको, आज गरेको ए आई।
पुरी पुर्से।
अनि यसले घरमा भित्र कोठामा कहीँ पनि यसले केही गर्दैन। अब अघि म चिया पकाइदेखिको यहाँ कुर्सीमा सुतेकी, यहाँनिर सुतेकी थिएँ। अहिले मैले आयुषलाई प्र्याङ्क गर्दाखेरि, आयुषलाई प्र्याङ्क गर्दा मैले प्र्याङ्क गर्दा कुर्सीमा सुतेकी थिएँ।
आई अब आई
अनि अहिले उठेर गएँ, अब टोइलेट गरेँ, सु गरेँ, अनि आउँछ अनि फेरि बस्छेँ। तर यसले भित्र गर्ने ओर्ने गर्दिनँ। राति पनि यता आयुषसँग सुतेकी हुन्छ, कहिलेकाहीँ राति गएर अनि कहिलेकाहीँ यता बिच कोठामा सुत्छु।
बिहान मैले यहाँ मसँग आएको थिएँ, यहीँ भएको थियो, एकछिन छोडेर बाहिर गएर आउँछु, खाएको छैन कि यहीँ बस्छ खान्न खान्न।
बस्थेँ कि त्यहीँ कुर्सीमै बस्थेँ, नदिकन खाँदिनँ, दियो भने खान्छु, नदिखान फेरि चाउचाउ चाहिँ मरक्कसँगले प्लास्टिक पनि मरक्क पार्नु हुँदैन, अघि कहाँ छ भने पनि आइपुग्छ। अनि कहाँ म पल्लो घरमा गएकी हुन्छ, अनि मुसी भात खान आइज भन्नुपर्छ, धपक्क आउँछ गुटु टुटु कुदेर। लास्टै बाठी भएकी छ नि होइन मुसु, होइन मुसी? चार्लीको भात पनि चोरिदिन्छ घरिघरि होइन, चार्लीको भात चोरिदिन्छ, तर चार्लीलाई यसको जुठो खुवाउने गरेको छैन, त्यही भएर चार्लीले भात खुवाउन्जेल चाहिँ रुँगेर बस्छु।
त्यो चाहिँ हो है।
अनि खाइसकेन भने थपक्क कि यसलाई दिन्छु कि कुखुरालाई दिन्छु, चार्लीको बट्टामा राखिदिन्न क्या, नभए यसले जुठो लगाइदिन्छ, जुठो लगाइदिन्छ, अनि फेरि चाहिँ चार्लीले खाइदिन्छ क्या।
यिनीहरूलाई फेरि अर्कै अर्कै भात,
अनि त्यही भएर मुसीको प्लेट अर्कै छ, चार्लीको भात खाने अर्कै छ।
फेरि यिनीहरूलाई अर्कै अर्कै भात होइन नि, अनि भात चाहिँ एउटै हो, दुध र चाललाई दिउँ भने यसलाई पनि दुधमै दिन्छौँ हामीले।
दुध भातै दिन्छु म, तर भिन्दा भिन्दै बोटका खा कि यिनीहरूको खाने।
भिन्दा भिन्दै बोटकामा चाहिँ दिन्छौँ, तर भातहरू चाहिँ एउटै हुन्छ, जे खान्छ चालले त्यो सबै खान्छ। डग फुडहरू पनि दिन्छौँ, डग फुडहरू पनि दिन्छौँ।
डग फुड पनि खान्छ, डग फुड पनि खान्छ मुसीले, मजाले खान्छ, दिन्छ नि यसले, हिजो पनि दिएछ, मैले दिएर गएको थिएँ दुइटैलाई, चार्लीलाई पनि दिएको थिएँ, मुसीलाई पनि दिएको थिएँ, अनि आयुषले दिएछ क्या। त्यही हो साथीहरू होइन, मुसी त सबैले मन पराउनु भएको छ, प्रायः जस्तो सबैजनाले कमेन्ट गर्नुहुन्छ मुसीलाई माया गर्नु है भनेर। मुसीलाई चार्लीलाई दुइटैलाई माया गरेको छौँ। अब अहिलेसम्म चाहिँ कहीँ गएको छैन छोडेर। अब कुन दिन झक्चलो भने हिँडिदिन्छु। के भयो, भोक लाग्यो? के चाहियो? चाउचाउ, चाउचाउ खान पोल्केको छ नि त, चाउचाउ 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 खान पोल्केको छ नि, चाउचाउ। यहाँ आइज, यहाँ आइज नि त मुसी, यहाँ आइज। नआउने?
कसले म्याउ म्याउ गरेर बोलाउँदैछ, बोलाउन चाहिँ
तिमीलाई प्र्याङ्क गरेको।
म त फेस पनि भनेको भए त मजाले आउँथ्यो।
कस्तो बोल्दा बोल्दै धुक सर्के साथी र म हुन्छु मजाले। आयुषले र साबुन पानी लगाएर हात धोइसक्यो, म पनि धुन्छु। त्यसपछि अनि चटपटे बनाउँछु। यहाँनिर चाहिँ हेर्नुहोस् गाइज, मैले चटपटेको लागि सबै थोक यहाँनिर काटीहरू सबै थोक रेडी गरेँ। अब यो भुजियाहरू चाउचाउहरू सबै थोक हाल्छु।
वान चाउ उ गर्ने बित्तिकै।
यहाँनिर म दिन्छु, यहाँनिर म समाउँ तिमी मोबाइलसम्म।
सो गाइस अब चाहिँ आमा मुले चाउ चाउ फुटाउँदै हुन्छ। मुसी ऊ वान वान हिँड्न गोइ गोइ
मुसी चाउचाउ खाने? तल उत्रि, तल तल उत्रि, तल उत्रि, छिटो उत्रि, तल हानिदिन्छु। हो तल उत्रि, छिटो उत्रि, उत्रि छिटो उत्रि, आइज यता, यता आइज,
अब जान्छ है यो चाउ चाउ खान गई।
आइज, पक ल ल लु
हाम्रो बिरालो चाहिँ चाउ चाउ पनि खान्छ।
चटपटे चाहिँ खाँदैन, अरू सबै चाहिँ खान्छ। अहिले अमिलो पिरो हालेको जस्तै खाँदैन क्या।
बोल्दैछ टी।
भोलि सटरडे यो मुसीको लागि
मान्दैन।
मुसीले माग्छ क्या अहिले, यो राखिदिनु अहिले माग्छ नि दिनुभयो ल। ल अनि साथीहरू अब चटपटे खाने हो। अनि चटपटे खाइसकेर अनि फेरि खाना पकाउनु पर्ने छ कि मटर खाने दाँत दुख्दैन। चटपटे खाने पहिला अनि खाना पकाउने, खाना खाने त भरिभरि हो होइन। झर छ। आयुषको बाबा चाहिँ भिडियो एडिट गर्दै हुनुहुन्छ, अपलोड गर्दै हुनुहुन्छ, त्यही भएर मैले आयुषलाई मोबाइल पक्रिनु लगाएको। यस्तो पानी पर्दै पानी छोड्दै है, के भएको त्यस्तो मौसम पर्छ घरि परङ रङ रङ रङसँगले अनि फेरि रहन्छ, अनि फेरि दरङ रङ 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 पर्छ अनि फेरि रहन्छ। यो पिनट्स हो, मनपर्छ पिनट्स?
मिठो दिनु है, मिठो हुन्छ। अलिक दिनु।
ल छैन हुन्छ सक्यो। मुसी खाइसकिस् चाउचाउ? अझै खाने? पक्न दिन्छु।
मुसीलाई चाउचाउ।
होइन चाँदनी हो, चाँदनी चिप्स हो।
के हो?
खाने के खाने? पक पकमा दिन्छु ल, राखिदिएको छु नि तँलाई पनि। ल अनि साथीहरू यसरी चट्टसँगले मसला ससला हालेर हिजो चाउमिन खाइयो, आज खाइँदैछ चटपट।
चटपटे
भोलि हाम्रो के खाने प्लानिङ छ हेरौँ कस्तो हुन्छ ल कन्डिसन।
टुप्यम।
टुप्पी पनि खानुहुन्छ नि, अलिअलि पानी परेको मौसम हुनुपर्छ चट्टसँगले होइन। अनि टक्क टुप्पी पकाएर अनि पिरो पारेर अनि खाँदाखेरि मजा आउँछ कि आइस, बुझ्यौ? टुप्पियम चाहिँ त्यस्तो बेलामा खानुपर्छ क्या। ल साथीहरू म बनाइसक्छु अनि देखाउँछु। साथीहरू यहाँनिर चाहिँ हेर्नु चटपटे रेडी भइसक्यो है।
गाइजहरू अनि यहाँ चाहिँ कोक छ, कोक लभर हो साथीहरू म।
आइसको फेभरेट। कति दिन भयो नखाएको?
हजुर 15-20 दिन अस्ति चटपटे खाँदा आएको थिएँ म।
कति दिन भयो नखाएको? 15-20 दिन भयो। ल नुन पनि ठिक्क भएछ, सबै थोक ठिक्क भएछ। म प्लेटमा हाल्छु ल, तिमी मोबाइल समात न।
म गिलासमा हाल्छु।
चटपटे दामी देखियो। ल पिरो भयो। तिमी कोक हाल नि त, म अहिले बनाउँछु भिडियो फेरि। सो गाइज अब मैले बुढोलाई पनि यहाँ ल्याइदिइसकेँ चटपटे। अनि मलाई पनि साह्रो गर्मी भयो, खलखल पसिना आयो, त्यही भएर म पनि माथि नै आएको, यहाँ खाँदै हुनुहुन्छ। कस्तो भयो चटपटे?
एकदम दामी
बबाल दामी छ है। आमा मेरो पसिना हेर्नु न गाइज यहाँ, ओहो म त पसिनाले त पागल भएछु त नि।
दामी,
हेर्नुहोस् त यहाँ, गर्मीले मरे, पसिनाले खलखली भएछु।
कस्तो दामी।
ऐनामा देखाइदिएको मेरो पसिना। ओए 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 चोर चोर चोर, कस्तो चोरेको हौ?
के भयो त अलिकति चोर
लाज हुँदैन चोर्न? अर्का चोर्न लाज हुँदैन? कस्तो चोर हौ नि चार्ली, तिम्रो बाबा एक नम्बरको चोर चोर।
चाले खाइ।
ल लिनु, अहिले चार्लीले खाइदिन्छ मेरो यहाँ।
किन हौ,
मोबाइल म खान्छु। कस्तो चोर चोर चोरहरू छ न, म आएको चोरमाथिको चण्डाल।
कसरी चोरे मैले तेरो? आज त के हो आमामा, के हो आज त?
आइज नि मिठो भयो, चटपटे खाँदैछ मेरो छोरो नानी।
बाफ्रे बाफ्रे साथीहरू हेर्नुहोस् आज त यसको आमामामामा।
तपाईँको खाना भन्नुभयो
म खाँदिनँ कोक, यस्तो कोकहरू खाएर यहाँ टाइम बिताउनु छैन मलाई।
कस्तो दामी भयो।
आज त थोरै बनाइछस् त, किन?
थोरै नै बनाएको किनभने अब खाना पकाउने बेला भयो कि, अनि मरेलाई पनि मिठो भएर खाँदै हुन्छ, अनि आयुष तलै खाँदैछ, अनि त्यही भएर सबैजनाले खाँदाखेरि।
ए हो, ए ल साथीहरू, म चाहिँ यहाँ भिडियो अपलोड पनि गर्दै, एडिटिङ पनि गर्दै, अनि अस्तिको घरको भिडियोहरू थियो भने त्यो घरको भिडियोहरूलाई चाहिँ क्लिप क्लिप बनाएर टिकटकमा, फेसबुकमा, वाट्सएपदेखि साथीहरूलाई सबलाई पठाउँदै बसिरहेको छु। किनभनेदेखि अनि यहाँ हाम्रो टेक्निकल च्यानलको भिडियो पनि आइसक्यो, गएर भिजिट गर्नु होला कविता दिदीकामा। टेक्निकल च्यानल यस्तो दामी गइरहेछ यो च्यानल, यस्तो दामी। मलाई त भ्लगिङ च्यानल भन्दा पनि मलाई त टेक्निकल च्यानल चाहिँ एकदम राम्रो गएको देखेर नि मलाई त राम्रो खुसी लागिरहेछ क्या।
मजाले ग्रो भइरहेको न।
जति हुनुपर्ने त्यति भइरहेछ, किनकि एउटा भ्लगिङमा त यताको कुरा उता, उताको कुरा यता हुन्छ भने टेक्निकलमा सिर्फ कामको मात्रै कुरा हुन्छ क्या। टेक्निकलमा फाल्टु कुरा हुँदैन, आफूले जे जानेको छ त्यो कुरा मात्रै भन्ने हो। टेक्निकल कुरामा ढाँट्ने झुटो बोल्ने पनि कुरा हुँदैन, सबै कुरा राम्रो हुन्छ। त्यही भएर टेक्निकल च्यानल हेर्नुहुन्छ भने चाहिँ गएर कविता दिकामा हेर्नुहोस्। उसको लगभग अहिले 34,000 क्रस भइसक्न आँट्नुभयो सायद, अब हुनुहुन्छ हो कि भन्न, दामी भइरहेछ है। के हेरेको तैँले?
मैले के हेरेको होइन, मैले मेरो भिडियो हेरेको हो।
आज त के हो बेडमा बसेर खाँदैछस् त कान्छी त?
गर्नु भएको होइन पस्ने त,
अन्त नि है
पस्न चाहिँ अति नै आउँछ हौ मलाई।
पसिना आउँछ त। न न न नुहाउदिनस् त। गनाएर गनाएर बस्छस् यसरी, अनि कहाँबाट आउँछ तैँले नुहाउ त गनाउँछ, यसको कसरी गनाउँछ नगनाएर त।
बिहान चार्ली फेरि को बनाएको छ?
चार्ली हेर यो चार्ली, यो चार्ली यस्तै छ, जहिले यत्तिकै चिलाएको चिलाएको
यति हो यो।
कुकुरको जात कनाउँदै बस्छ।
अहिले नुहायो एकछिन सुत्नु होला। के हो?
ल साथीहरू अब यस्तै हो। अब म पनि चटपटे खाँदैछु, तपाईँहरू पनि चटपटे खानुहुन्छ भने घरमा मिठो बनाउनु। अहिले कहीँ निस्क्यौँ न भनौँ भने पनि निस्किने ठाउँै छैन, सबै बाहिर पानी परेर बाढी आएर के के भइरहेछ रहेछ बाहिर त हिँड्न।
हिजो चाउमिन खायो, अहिले चटपटे।
अब भोलि यस्तै मौसम भयो भने त मासु भात खानु
म त भोलि यस्तै मौसम भयो भने त करेन्ट ल्याएर पिरो बनाएर खान्छु कि, मलाई लास्टै करेन्ट खानु मन लाग्छ।
आजै खानुपर्छ नि, किन भोलि
भोलि खान्छु छोरासँग,
आजै खाएको भए भइहाल्छ नि।
भोलि खान्छु।
खानु आजै खाएको भए भइहाल्छ नि, के कसले रोकेको थियो? मैले तेरो मुख थुनिदिएको थिइनँ।
त्यसलाई
म चाहिँ कोकेहरू खाँदिनँ है साथीहरू। ल
भर्खर सन्चो भएर खानु पनि हुँदैन कि साथीहरू।
ल आज मजाले बसेर खाइ है।
दामी भयो,
कहिलेकाहीँ त यस्तो भ्लग पनि मजा आउँछ क्या, आनन्द, किनभने सिम्पल भ्लग भयो नि त, आनन्द चटपटे सटपटे बनाइयो खाइयो, यस्तै हो क्या। ल त अब पुरै नि पुरै राम्रो छ।
कति राम्रो देखिएको म
यो मेरो डिस्प्ले चाहिँ खोलेको छैन है, यो मेरो चाहिँ गेमिङ च्यानल, ए गेमिङ च्यानल भनेर चाहिँ गेमिङ पिसी, यो गेमिङ पिसी, यो चाहिँ यो मेरो एलइडी कत्रो ठुलो छ एलइडी।
यहाँ मेरो भिडियो चलिरहेको नि।
अनि यहाँ चाहिँ कान्छीको भिडियो म हेर्दैछु, किनकि यसले के के बोल्छ के के गर्छ भनेर हेर्छु म, यसले के के बोली होइन, यो आफै भिडियो बनाउँदैछ। यसको च्यानल चाहिँ ग्रो भएको देखेर आमामामा यस्तो दामी ग्रो भएको छ। तपाईँहरू पनि भिजिट गर्नु होला, कविता दिदीलाई सपोर्ट गर्नु होला। कसैले भिडियोमा युट्युबमा केही गर्छु भन्ने लाग्छ, युट्युबबाट पनि अलिकति थोरै भए पनि अर्निङ गर्छु कमाउँछु जस्तो लाग्छ भने चाहिँ टेक्निकल च्यानलमा जानुहोस् र जोइन गर्नुहोस् र टेक्निकल च्यानललाई फलो गर्नुहोस्, होइन के कसो?
ओके, सो अब चाहिँ खाजा पनि खाइसक्यो साथीहरू होइन, अनि सबै थोक काम पनि सकियो। अनि अब भ्लग पनि धेरै लामो बनाउन पाइनँ, किनभनेदेखि अब यस्तै त हो नि घरमा होइन, के बनाउनु जहिले एउटै जहिले एउटै उस्तै उस्तै हुन्छ। त्यही भएर साथीहरू अब आजको भ्लग म यहीँ गर्छु। एकदम धेरै गर्मी छ, ओभरै गर्मी छ होइन, त्यही भएर अब धेरै भ्लग पनि बनाउन सकिनँ मैले, लामो सक्दैन साथीहरू, एकदम गर्मी धेरै बढिरहेको छ। हजुरहरू पनि केयर गर्नु होला आफ्नो, टेक केयर भन्दै आजलाई यति नै, बाई बाई, फेरि भेटौँला नेक्स्ट भ्लगमा।